हेलो साथीहरू नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ DCP studio र म आज तपाईहरुलाई बताउँछु कि कसरी कम्प्युटरमा नेपाली टाइपिङ एकदम फरर गर्ने। जसरी हामी एन्ड्रोइड मोबाइलहरुमा स्मार्टफोनमा हाम्रो किबोर्ड हालेर नेपाली टाइपिङ गर्छौँ अथवा अरू पनि विभिन्न एप्लिकेसनहरू नेपाली टाइपिङ सजिलै गर्छौँ, त्यसरी नै कम्प्युटरमा पनि हामी नेपाली टाइपिङ सजिलै तरिकाले गर्न सक्छौँ। भन्नाले इङ्ग्लिसमा टाइप गर्दाखेरि त्यहाँ नेपालीमा आउँछ, त्यो कसरी गर्ने त हामी त्यो हेर्छौँ आज। सबभन्दा पहिले हामीले एउटा फाइल एकदम 1 MB को मात्रै फाइल डाउनलोड हुन्छ, त्यो तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ अथवा कुनै साथीभाइको कम्प्युटरबाट कपी गरेर पेन ड्राइभमा ल्याउन सक्नुहुन्छ अथवा कुनै साइबरमा गएर त्यो तपाईँको नेट छैन भने त्यो डाउनलोड गरेर ल्याउन सक्नुहुन्छ। र म तपाईँहरूलाई त्यो डाउनलोड गर्ने तरिका सिकाउँछु। सबभन्दा तपाईँले एउटा गुगल अथवा मोजिला फायरफक्समा एउटा ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरे पछाडि ब्राउजर यहाँ तपाईँहरूले टाइप गर्नुपर्ने छ अन विन्डोज यति टाइप गरे पछाडि यहाँ अटोमेटिक आउँछ on Windows Google input tools, यसमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ on Windows Google input tools छ। यो अन विन्डोज गुगल इनपुट टुल्समा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँले यस्तो खालको एउटा पेज हेर्न सक्नुहुन्छ। यहाँनिर स्मार्ट इजी टु you introduce छ, यहाँ चुज your language भन्छ। यहाँनिर अब तपाईँलाई उपयुक्त ल्याङ्ग्वेज हिन्दी, नेपाली कुन चाहिन्छ त्यो मैले नेपाली, मलाई नेपाली चाहिन्छ, म नेपाली चुज गर्छु। त्यसपछि I agree to यहाँ टिक लगाउनुहोस् र यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। एकदमै तपाईँहरूले हेर्न सक्नुहुन्छ 1.5 MB को मात्रै फाइल, 1 MB को मात्रै फाइल छ। यो डाउनलोड भइसके पछाडि यसलाई ओपन फोल्डर गरेर तपाईँहरूले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गर्न पनि खासै समय लाग्दैन, त्यही 1-2 मिनट धेरै भनेको। यहाँ इनपुट टुल्स भन्ने फाइल आउँछ, यसलाई तपाईँहरूले इन्स्टल गर्नुहोस्। मेरोमा अलरेडी यो इन्स्टल छ र यो इन्स्टल भइसके पछाडि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ EN भन्ने एउटा अप्सन आउँछ। यो इन्स्टल गर्नुभन्दा अगाडिसम्म तपाईँहरूको ल्यापटपमा डेस्कटपमा छैन होला, इन्स्टल गरेपछि आउने हो। अब हामी एउटा कुनै एकछिनको लागि हामी एउटा कुनै प्रोग्राम खोल्छौँ। हामीलाई सबभन्दा धेरै चाहिने भनेको माइक्रोसफ्ट अफिस हुन्छ, प्रायः जसो हामी त्यसैमा काम गर्छौँ। त्यसकै लागि यो नेपाली टाइपिङ पनि चाहिन्छ खासमा। अरू पनि हामी फेसबुक अथवा गुगल अथवा युट्युब जेमा पनि हामी नेपालीमा टाइप गर्न सक्छौँ यो हालिसके पछाडि। र म तपाईँहरूलाई यहाँ यसबाट सिकाउँछु। अब यहाँ हामी यहाँ अहिले टाइप गर्दाखेरि हामीले जस्तै एकछिनको लागि मैले टाइप गरेँ BIRATNAGAR Biratnagar, यो केमा आयो त? इङ्ग्लिसमै आयो होइन, यो इङ्ग्लिसमै आयो। इङ्ग्लिसमा टाइप गर्दाखेरि इङ्ग्लिसमै आयो। अब यही चिजलाई तपाईँले अब यो ENG यहाँ क्लिक गर्नुहोस् र यस पछाडि यसमा यहाँ इङ्ग्लिस र नेपाली हुन्छ, यसमा नेपालीमा टिक लगाउनुहोस्। अब तपाईँहरूले यहाँ इङ्ग्लिसमा टाइप गर्नुहोस् BIRATNAGAR। यसरी लेखेपछि तपाईँहरूलाई यहाँ नेपालीमा अटोमेटिक तपाईँहरूले स्पेस हान्ने बित्तिकै तपाईँहरूलाई स्पेस हाने पछाडि किबोर्ड स्पेस हानेपछि यो माथिको अटोमेटिक आउँछ। अथवा तपाईँहरूले यहाँ अब यो चाहियो, यो चाहियो, कुन चाहियो भन्ने कुरा तपाईँहरूले यहाँबाट सेलेक्ट पनि गर्न सक्नुहुन्छ। अथवा स्पेस हानेपछि अटोमेटिक यसरी विराटनगर तपाईँहरूले जे पनि लेख्नुहुन्छ। इङ्ग्लिसमा टाइप गरेपछि नेपालीमा आउने, ठ्याक्कै स्मार्टफोनमा जसरी हुन्छ सेम त्यही तरिका हो। यो चिज तपाईँहरूले यहाँ अब यसमा मात्रै हुन्छ कि भन्ने तपाईँहरूलाई लाग्छ भने होइन, यो तपाईँहरूले नेटमा फेसबुकमा स्ट्याटस हाल्नलाई अथवा अरू पनि कुनै ठाउँमा तपाईँले यो टाइप गर्नु पर्यो भने त्यसरी टाइप गर्न सक्नुहुन्छ। जस्तै नेपाली बनाउनु तपाईँहरूले लेख्नुहोस्, यहाँ पनि आउँछ, जहाँबाट पनि तपाईँहरूले लेख्दाखेरि हुन्छ। तपाईँहरूले नेटमा चाहियो भने नेटमा, अथवा अब तपाईँहरूलाई मैले आज तपाईँहरूले नेपाली कसरी टाइप गर्ने भन्ने कुरा, कम्प्युटरमा कसरी नेपाली टाइप गर्ने भन्ने कुरा सिक्नुभयो। यदि तपाईँहरूले यो भिडियो मन पर्यो र यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई चाहिन्छ भने तपाईँ यो भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो युट्युबको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, ताकि भोलिको समयमा हामीले नयाँ भिडियो अपलोड गरे पछाडि तपाईँहरूले हेर्न पाउनुहुनेछ। र हाम्रो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने यसलाई कमेन्ट पनि गरिदिनुहोस्। आजलाई यति नै, धन्यवाद।